पर्सी नेटवर्क हेर्न कै लागी।
कुरा कम्पनी।
आज पनि कुरा कम्पनीमा जनताकै आवाज उठाइनेछ, भ्रष्ट र विकास विरोधीलाई अक्षरका गुलेलीले ठोकिनेछ।
नेपाल आमा रुँदैछन् बसेर, काला पहाड सुस्तामा पसेर। भारतले वर्षै पछि नक्सा फेर्दै जान्छ, कहिले पूर्व कहिले पश्चिम हाम्रै जमिन खान्छ। 3 करोड नेपाली नै एकैचोटि उठाउँ, होइन र साथी हो?
खरायो जति दौडे पनि 5-6 वर्ष बाँच्छ, कछुवा नदौडे पनि 300 वर्ष बाँच्छ। बिहान बिहान कति दौडिन्छौ, आऊ सुतौँ मस्तसँग, धेरै दौडियो भने आफ्नै खुट्टा बाँच्छ।
बिचौलिया र माफिया सबै चिन्नुपर्छ, बालुवाटारका जग्गा पनि सित्तै किन्नुपर्छ।
यहाँ देशकै सिमाना मिचिँदा त चुप छन् मान्छेहरू, तिमी प्रेममा पनि सीमाको कुरा गर्छौ, अचम्म लाग्छ।
अरे बाबा, लौ त हत्ते गर्यो भनी भेट्न गएको, लौ त हत्ते गर्यो भनी भेट्न गएको, भेटिने लङ्गुर 50 वर्ष जवान छ।
तपाई भूत जस्ती भए पनि तपाईको अनुहार छिनमै फेरिन्छ। लामो नाकलाई च्वाट्ट काटेर भए पनि छोटो पारिन्छ, यताको भाग उता, उताको भाग यता सारिन्छ, जसरी हुन्छ तपाईलाई चिटिक्क पारिन्छ।
कुरा कम्पनी।
मसँग यो कुरा कम्पनी अन्तर्गत म चाहिँ किर्तिपुरबाट आएको छु। मेरो नाम लीलाधर पाण्डे हो। मैले एउटा यो भर्खरै नेपालको सिमाना सम्बन्धीको एउटा कविता रचना गरेर आएको छु, गीती कविता। त्यो तपाईँहरूको सामु मैले अहिले पस्कन थालिराखेको छु, मजाले खाइदिनु होला।
ल,
नेपाल आमा रुँदैछन् बसेर, काला पहाड सुस्तामा पसेर। नेपाल आमा रुँदैछन् बसेर, काला पहाड सुस्तामा पसेर। भारतले वर्षै पछि नक्सा फेर्दै जान्छ, कहिले पूर्व कहिले पश्चिम हाम्रै जमिन खान्छ। माने भन्ज्याङ लिपुलेक 10 गजा खायो, महाकाली नदी पनि मेरै भन्न लायो। कति बस्नु भारतको अधीनमा, आफ्नो हक खैतनी जमिनमा। कति बस्नु भारतको अधीनमा, आफ्नो हक खैतनी जमिनमा। कहिले भन्छ मेची मेरो, कहिले महाकाली, भारतको विदेश नीति रहेछ महाजाली। के का लागि बनेको हो सुनौलीको सन्धि, बेला बेला भारतले गर्छ नाकाबन्दी। आहा 10 गजा भारत आइसको, कालापानी भारतले खाइसको। 10 गजा भारत आइसको, कालापानी भारतले खाइसको। हाम्रा नेता बालुवाटार बस्छन् राति राति, देश जोगाउ भनेका छन् हाम्रै छोरा नाति। देश जोगाउ भनेका छन् हाम्रै छोरा नाति। देश जोगाउ भन्नेलाई गिरफ्तार गर्छन्। मोदी आए फेरि पनि लम्पसारै पर्छन्। नेपालको इज्जत नफाल, कालापानी सुस्ता हो नेपाल। नेपालको इज्जत नफाल, कालापानी सुस्ता हो नेपाल। धेरै पटक नाकाबन्दी सहनु पर्यो हामीले, बुढापाका भन्ने गर्छन् मान्छे चिन्नु कामले। 3 करोड नेपालीको खै त स्वाभिमान, किन नेता डराउँछौ के छ मरिलान। हे नेता हो इज्जत नफाल, लिपुलेक हाम्रै हो नेपाल। हे नेता हो इज्जत नफाल, लिपुलेक हाम्रै हो नेपाल। 3 करोड नेपाली नै एकैचोटि उठाउँ, 3 करोड नेपाली नै एकैचोटि उठाउँ, होइन र साथी हो? मजदुर किसान नेता पुलिस एकै ठाउँ जुटाउँ, मजदुर किसान नेता पुलिस एकै ठाउँ जुटाउँ।
पूर्व पश्चिम उत्तर दक्षिण देशको रक्षा गरौँ, स्वाभिमान बचाउनलाई मर्न परे मरौँ। विस्तारवाद भारतको देखेर बस्ने छैनौँ भारतले हेपेर। ए विस्तारवाद भारतको देखेर बस्ने छैनौँ भारतले हेपेर, बस्ने छैनौँ भारतले हेपेर। हस् त, मैले यही मेरो गीत यही हो। साथीहरूले कति मन पराउनु भयो?
साह्रै राम्रो, साह्रै राम्रो,
एकदम मन अहिलेको
राम्रो, एकदमै राम्रो। अहिलेसम्म यो कविता, यो गीत जति राम्रो त कुनै पनि कविता आएको छैन है अहिलेसम्म। अब आउँदैछ।
अब आउँदैछ।
नेपालीहरूको उमेरको विषय यति गहन छ, नेपालीहरूको उमेरको विषयमा यति गहन छ, यही कुरामा बसेर गफ गर्न मन छ। नेपालीहरूको उमेरको विषय यति गहन छ, मलाई यही विषयमा बहस गर्न मन छ। जनताहरू 65 वर्षमै वृद्ध भत्ता खाइसक्छन्, नेताहरू भने 75 वर्षसम्म पनि युवा नै रहन्छ। ए वा नै आएन। अब मलाई अमेरिका मन परेन, अब मलाई अमेरिका मन परेन, उसले मेरो दक्षताको कदरै गरेन। यसपालि पनि अमेरिकाले एउटा होनहार दक्ष जनशक्ति गुमायो, किनकि यसपालि पनि मलाई डिबी परेन।
योपालि त भरे होला नि त, अस्तिसम्म त।
पर्न त भरे कहिले पर्दैन के हो, हुनसक्छ भाग्यमा बल पऱ्यो कि गयो त्यो पनि हुनसक्छ होइन।
केरा अर्याल केरा तरै भुले गेरी जस्तो।
खरायो जति दौडे पनि 5-6 वर्षसम्म बाँच्छ, खरायो जति दौडे पनि 5-6 वर्ष बाँच्छ, कछुवा नदौडे पनि 300 वर्ष बाँच्छ। बिहान बिहान कति दौडिन्छौ, आऊ सुतौँ मस्तसँग, धेरै दौडियो भने आफ्नै खुट्टा बाँच्छ।
गजब।
अहिले जाउँ कि?
ल
ल
ल हस् त,
ठिक छ, फेरि आउँछु।
ल ल ल, धेरै राम्रो हो।
धन्यवाद, फेरि आउँछु।
म पुण्यप्रसाद आचार्य बाछिटा। अहिले यो कुरा कम्पनीमा ठुलो मान्छे हुन्न म त भनेर कुरा लिएर आएको छु। ठुलो मान्छे हुन्न म त घुस खानुपर्छ, ठुलो मान्छे हुन्न म त घुस खानुपर्छ, बेला न कुबेला त्यसै जेल जानुपर्छ,
ओहो
जानुपर्छ। हो
हो
बिहान दिउँसो बेलुकी नै बोली फेर्नुपर्छ, कहाँबाट के के झर्छ बाटो हेर्नुपर्छ, बिचौलिया र माफिया सबै चिन्नुपर्छ, बिचौलिया र माफिया सबै चिन्नुपर्छ, बालुवाटारको जग्गा पनि सित्तै किन्नुपर्छ,
हो नि,
आपदै पऱ्यो।
पावरको दम्बा आउँछ मात पनि लाग्छ, पावरको दम्बा आउँछ मात पनि लाग्छ, को कोसँग के के गर्या बात पनि लाग्छ,
लाग्छ,
मोटर गाडी सबै हुन्छन् ठुलै हुन्छ घर, शक्ति तल माथि भए मान्नुपर्छ डर, जिउजिउ गर्ने धेरै हुन्छन् थुप्रै हुन्छन् साथी, तिनै मध्ये कोही हुन्छन् आफ्नै अन्तर्घाती, करोड अरब भ्रष्टाचारले सान बढाउँछ, समाजमा आफ्नो त्यसले मान बढाउँछ, त्यसैले ठुलो मान्छे हुन्न म त घुस खानुपर्छ, बेला न कुबेला त्यसै जेल जानुपर्छ, है म ठुलो मान्छे हुन्न भनेर मैले भने अघि।
जानुपर्छ।
र एउटा चुड्की बजाएको कुरा सुनाएर हिँड्छु है त।
हस्
ल
तिनजना रहेछन्। मेरा बाउले चाहिँ यति धेरै घिउ खान्थे, एकैचोटि 2 माना खान्थे भनौँ एउटाले, घिउ।
के घिउ?
अर्काले भन्यो ए मेरा बाउले मेरा हजुरबाउले 3 माना खान्थे भनौँ। अर्काले भन्यो मेरा 4 माना, प्रमाण छैन कसैको। ल अब त्यसो भए एउटाले निकालेछ, ल जसले चाहिँ ठुलो चुर्की बजाउँछ त्यसले चाहिँ त्यसका हजुरबाउले धेरै घिउ खाएको प्रमाणित हुन्छ भनेपछि एउटाले यसरी टक्क टक्क पारेर बजाएछ निकै, उसले त बजायो।
हजुर।
अनि अर्काको पालो त्योभन्दा ठुलो बजाएछ टक्क टक्क पारेर। अर्काको पालो यसरी बजाउनु खोज्छ, बज्दै बज्दैन। अनि के भन्ने त, देखिस् मेरा बाउले घिउ बढ्ता खाएको भएर, हजुरबाउले बढ्ता खाएको भएर अहिले मेरो चिप्लो भएर बज्दै बजेन भन्थ्यो अरे।
ओहो, त्यो भन्ने मान्छे चाहिँ पुण्य सर नै हुनुहुन्छ कि?
अन्तिम घिउ खाने चाहिँ उहाँ नै हो।
म रुद्र अधिकारी, काठमाडौँको विशाल नगरमा बस्छु, बालुवाटारको नै।
ए बालुवाटार नजिक नजिकै हुनुहुँदो रहेछ। ल
सित्तैमा पाइया हो क्या त्यहाँ पनि?
सितैमा खाएर होला।
ठुलो मान्छे भएको।
भुँडी चाहिँ ठुलो छ।
हो, त्यो पनि हुनसक्छ।
सिद्धैमा खाने त ठुला हुन्छ नि त अहिले।
मैले चाहिँ मुक्तक भन्छु, हाम्रो प्रेम सरले चाहिँ ठोक्तक भन्नुहुन्छ। मैले केही मुक्तक अथवा ठोक्तक लिएर आएको छु, सुरु गरौँ है त।
ल सुनौँ न त।
सुन्दर चिज नै हेर्ने बानी पर्यो भने, सुन्दर चिज नै हेर्ने बानी पर्यो भने, मनको कुरा नटेर्ने बानी पर्यो भने, सुन्दर चिज नै हेर्ने बानी पर्यो भने, मनको कुरा नटेर्ने बानी पर्यो भने, यही सोचेर म मोबाइल नम्बर पनि फेर्दिनँ, यही सोचेर म मोबाइल नम्बर पनि फेर्दिनँ, फेरि अरू कुरा पनि फेर्ने बानी पर्यो भने, फेरि अरू कुरा पनि फेर्ने बानी पर्यो भने।
बानी पर्यो भने, बानी पर्यो भने, वाह वाह वाह।
अर्को
तपाईँको बुद्धि कस्तो छ भन्ने हो त्यसमा चाहिँ।
है, कहिले किलोमा जोख्छौ कहिले मानामा भर्छौ अचम्म लाग्छ, कहिले किलोमा जोख्छौ कहिले मानोमा भर्छौ अचम्म लाग्छ, बेहद मायाका कुरा गर्दा आँखा तर्छौ अचम्म लाग्छ, कहिले किलोमा जोख्छौ कहिले मानामा भर्छौ अचम्म लाग्छ, बेहद मायाका कुरा गर्दा आँखा तर्छौ अचम्म लाग्छ।
किलोमा जस्तो मानोमा।
यहाँ देशकै सिमाना मिचिँदा त चुप छन् मान्छेहरू, यहाँ देशकै सिमाना मिचिँदा त चुप छन् मान्छेहरू, तिमी प्रेममा पनि सीमाको कुरा गर्छौ अचम्म लाग्छ, तिमी प्रेममा पनि सीमाको कुरा गर्छौ अचम्म लाग्छ।
अचम्म लाग्छ।
त्योभन्दा नि अचम्म त माना र पाथीको कुरा गर्दा मानो होइन, पाथी चाहिँ खानुहुन्छ जस्तो भुँडी छ।
अझ अचम्म हुन्थ्यो है। पाथी त खान्न, भरेर खान्छु खाए पनि। अर्को है त, तनमा बैंसको आगो सल्केकालाई, तनमा बैंसको आगो सल्केकालाई, हावा जता लाग्यो उतै ढल्केकालाई, तनमा बैंसको आगो सल्केकालाई, हावा जता लाग्यो उतै ढल्केकालाई, मुटुको कुनो देखाएर के हुन्थ्यो र, मुटुको कुनो देखाएर के हुन्थ्यो र, अर्काको बारीमा चर्न पल्केकालाई, अर्काको बारीमा चर्न पल्केकालाई।
लाई वाह वाह वाह।
पल्केको लागि
अब अन्तिम है, अरू साथीको पनि पालो दिनु पर्यो। लुकाउँदा पनि कुरा काट्छन् खास खुस, लुकाउँदा पनि कुरा काट्छन् खास खुस, पर्दाफास भए झन् जिन्दगी नै हुन्छ ढुस। लुकाउँदा पनि कुरा काट्छन् खास खुस, पर्दाफास भए झन् जिन्दगी नै हुन्छ ढुस। यस्तो लाग्छ म सरकारी जागिरे हुँ, यस्तो लाग्छ म सरकारी जागिरे हुँ, अनि तिम्रो प्रेम चाहिँ मैले खाएको घुस, अनि तिम्रो प्रेम चाहिँ मैले खाएको
आयो है,
आयो आयो।
घुस। धन्यवाद। फेरि पनि आउला पालो घुम्दै फिर्दै।
वाह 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 वाह। ल ताली।
अर्काको बारी चढ्दै अनि प्रेम गरेर।
इन्दु आउँछु, ठोकतक सुनाउँछु।
ल ठोकतक, ल ठिक छ।
ल सुनौँ त, हिन्दू बहिनीका ठोकतक धेरै भयो नसुनेको, आज सुनौँ न।
प्रोफाइलमा बेग्लै पहिचान छ, प्रोफाइलमा बेग्लै पहिचान छ, बोल्दा दिने छुट्टै उसको सान छ, बोल्दा दिने छुट्टै उसको सान छ। लौ त हत्ते गर्यो, अरे बाबा लौ त हत्ते गर्यो भनी भेट्न गएको, लौ त हत्ते गर्यो भनी भेट्न गएको, भेटिने लङ्गुर 50 वर्षे जवान छ।
वाह वाह वाह। त्यो चाहिँ फेसबुकमा भेटेको हो क्या?
कठैमा।
हजुर हजुर।
अर्को पनि छ है यस्तो। कति सजिलै भन्यो, कति सजिलै भन्यो सौता हाल्छु तँलाई, कति सजिलै भन्यो सौता हाल्छु तँलाई, सोचेको थियो होला मर्छे कोरी सलाई। बिचरा उसले सोचेको, बिचरा उसले सोचेको सबै उल्टो भयो, बिचरा उसले सोचेको सबै उल्टो भयो। ल्याई जार एउटै घरमा, ल्याई जार एउटै घरमा उसकै मुटु जलाई,
एउटै घरमा।
वाह वाह वाह, खतरा पो रहेछ त।
ल्याई जार एउटै घरमा उसकै मुटु जलाई। कहिलेकाहीँ यो चाहिँ भन्छौ कहिले मेरी तिमी, भन्छौ कहिले मेरी तिमी डाँफे अनि मजुर, भन्छौ कहिले मेरी तिमी डाँफे अनि मजुर, कहिले भन्छौ मेरो मनको तिमी गजुर। मैले यस्तो कुरा, अरे बाबा मैले यस्तो कुरा पटक्कै बुझिनँ। हुँ चाहिँ के म एउटा साँचो भन्देऊ हजुर, हुँ चाहिँ के म एउटा साँचो भन्देऊ हजुर। अब बाँकी फेरि घुम्दै आउँछु है।
ओहो ल ल, राम्रो, धेरै राम्रो, धेरै राम्रो। सुन्दै मख पर्यो, हातै लट्टिए।
ताली बजाउनै बिर्सिएछ के। यहाँ चाहिँ सुन्ने र हेर्नेमा मक्क पर्ने हो क्या।
तर
प्रेम सरको
आज इन्दु बहिनी यति राम्रै देखिएको रहस्य म यहाँ खोल्दैछु
आउँछु तर
ल।
है।
बिहे नगर्नु अघि, बिहे गर्नु अघि तपाईँलाई मन पर्,
अनि उहाँ कति राम्री हुनुहुन्छ भन्ने कुरो चाहिँ उहाँलाई एकचोटि बाथरुम गएर मुख धोएर आउनुहोस् त भन्नुपर्छ, अनि थाहा हुन्छ क्या।
योभन्दा त राम्री नै छु बरु।
हो, अहिले देखेको भन्दा त राम्री नै हो।
बिहे गर्नु अघि राम्रो देख्नु भएन, बिहे गरेपछि राम्रो देखेर के गर्नु?
अरूले आँखा लाउँछन् भनेर श्रीमानले यस्तो बनाएर पठाइदिनु।
हो ल, अब मेरो कविताको शीर्षक ब्युटी पार्लर, आज यस कुरा कम्पनीमा,
ओहो।
ल
त्यही भएर मैले यहाँ अहिले इन्दु बहिनीलाई जोडेको थिएँ होइन। यो कुरा कम्पनीमा ब्युटी पार्लर शीर्षक म आफ्ना कुरा सुनाउन चाहन्छु। ल आउनुहोस् ढुक्क भएर, तपाईँ भूत जस्ती भए पनि तपाईँको अनुहार छिनमै फेरिन्छ। लामो नाकलाई च्वाट्ट काटेर भए पनि छोटो पारिन्छ, यताको भाग उता, उताको भाग यता सारिन्छ, जसरी हुन्छ तपाईँलाई चिटिक्क पारिन्छ।
पारिन्छ। ओहो।
फ्याप्चो नाकलाई पनि गोलो, फ्यात्त परेको गालालाई डोलो पारी त झरेका गाला माथि सारिन्छ, माथि सरेका आँखी भौ तल झारिन्छ। तपाईँ ध्वासे मसे भए पनि तपाईँलाई झलक्क पारिन्छ। फोक्सी परेका गालालाई टम्म, खाक्सी परेका छालालाई सम्म, चाम्री परेका छालालाई भए पनि, दाम्री परेका गाला भए पनि, ताछेर होस् कि टाँसेर होस्, काटेर होस् कि गाँसेर होस्, तपाईँलाई जसरी हुन्छ झिलिक्क पारिन्छ। गए 200-400 जाला, एक दिनको जिन्दगीमा के पो फारिन्छ।
हो।
सर्जरी नै रहेछ, अलि धेरै जान्छ।
यहाँ च्यातिएका छालालाई टालो हालिन्छ, खाल्टो परेको गालालाई जालो हालिन्छ। आउनुहोस्, घुम्रे कपाल पनि जुम्रे कपाल पनि लिखोटोले झारिदिन्छौँ। गए 2-4 हजार जाला, जसरी हुन्छ तपाईँलाई झकास पारिदिन्छौँ है।
ओहो।
आउनु होला, अझ राम्री बनाउँछौँ।
आउनु कि पठाउनु?
राम्री त हुनुहुन्छ नि। रूप राम्रो नभएपछि है, रूप राम्रो नभएपछि कतिले सौता आएका छन्, रूप राम्रो नभएपछि कतिका सौता आएका छन्, राम्री बन्न नसक्ने कतिले डिभोर्सै पाएका छन्।
हो
है।
हेर्नुहोस्, तपाईँलाई राम्री देखेपछि तपाईँका बुढा पनि दङ्ग, बुढो दङ्ग भएपछि तपाईँमा पनि उमङ्ग, दङ्ग उमङ्ग मिलेपछि तरङ्गै तरङ्ग।
ओहो
तरङ्गै तरङ्ग हो।
ओहो
आयो ल, कडा आयो कडा।
तपाईँ गाडे गोर्चे भए पनि चिटिक्क पारिन्छ, तपाईँ हाँडी घोप्टे भए पनि झिलिक्क पारिन्छ। आउनुहोस् हाम्रो न्यू ब्युटी पार्लरमा, एक दिनको जिन्दगीमा के पो फारिन्छ, एक दिनको जिन्दगीमा के को फारिन्छ।
ओहो।
ल आयो लोकेसन।
लोकेसन बताउनु पर्यो।
लोकेसन कुरा कम्पनी, बानेश्वर चोक।
लोकेसन।
अब चाहिँ ब्युटी पार्लर लिएर आउनुपर्ने भयो।
ओहो ल।
ल बाफ्रे बाफ्रे, ल ठिक छ।
सरलाई त कुरा कम्पनीको डाइरेक्टर दिनु पर्ला जस्तो।
हो।
फर्सी नेटवर्क हेर्नकै लागि।